नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रतिनिधि सभामा विरोध र नाराबाजीका बीच बजेटमाथिको सामान्य छलफल सुरु भएको छ। जेठ 15 गते ल्याइएको बजेटमाथि छलफल सुरु गरे पनि सांसदहरूको उपस्थिति न्यून छ। राप्रपाले बैठक बहिष्कार गरेको छ भने रासपाले लगातार संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ। यसले प्रतिपक्षतर्फका अधिकांश कुर्सी खाली हुन पुगेको देखिन्छ, तर सत्तापक्षतर्फ पनि सांसदहरूको उल्लेख्य सहभागिता पनि देखिँदैन। यो दृश्य हेर्नुहोस् त, अधिकांश सांसदहरू आफ्ना कुरा राख्दै हिँड्दै गरेपछि संसद भवनमा कुर्सी खाली खाली छ। संसद चल्छ तर कुर्सीमा 15 जना सत्तासीन सांसद छन् भने भुइँमा 17 जना आन्दोलनरत सांसद देखिन्छन्। सांसदहरूको हरकत देख्दा सिङ्गो सदनप्रति नेपाली उखान खोइ के जाति गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै भयो। शुक्रबारको सदनमा त सम्बन्धित मन्त्रालयको मन्त्रीहरूकै अनुपस्थितिकै बीच बजेटको मन्त्रालयगत छलफल अघि बढेको छ। यसप्रति सत्तारूढ दलकै सांसदहरूले प्रश्न उठाएका छन्। वास्तवमा सरकारले सदनलाई हेपेको प्रश्न देखिन्छ। संसदको एउटा बैठक सञ्चालन गर्न लाखौं रुपियाँ खर्च हुन्छ, तर हाटा सांसद र मन्त्रीका कारण सदन खाली देखिन्छ। स्कुले जीवनमा जेएनदार विद्यार्थी बाहेक कतिपय विद्यार्थी हाफ टाइममा कक्षा छोडेर भाग्थे। कहिलेकाहीँ त पचासौँजना भएको कक्षामा अन्तिमका दुई पिरियडहरूमा मुस्किलले 8-10 जना मात्रै विद्यार्थी उपस्थित भएपछि शिक्षकले पनि कक्षामा विषयवस्तुमा केन्द्रित हुनुभन्दा बाहिरकै प्रसङ्ग ल्याएर समय व्यतीत गर्ने वा बाँकी रहेका विद्यार्थीलाई पनि अर्को दिन पढाउँला है भन्दै घर पठाइदिन्थे। अहिले स्कुले जीवनका ती दिनलाई पनि माथ गर्ने गरी संसद बैठकबाट सांसदहरू हाजिर गरेर टाप ठोक्ने गरेका छन्। स्कुले विद्यार्थीले त जानेर वा नजानेर बालसुलभ मनोदशाका कारण कक्षाबाट टाप कस्ने गर्थे र त्यसको असर वार्षिक परीक्षामा भोग्थे। संसदको बैठकमा उपस्थित भएर हाजिरी गरी आफूले पाएको शून्य समय विशेष समयमा रेकर्डका लागि केही झिनामसिना विषयमा दुई चार शब्द बोल्दै सदनको बैठकबाट निस्कँदै गर्दा त्यसको असर देख्न विद्यार्थीले वार्षिक परीक्षाको नतिजा कुरे जस्तो कुर्नु परेन। दर्शकवृन्द, हाटा अर्थात् हाजिर गरेर टाप ठोक्ने कर्मचारी वृत्तमा प्रचलित शब्दावली मानिन्छ। जसरी पनि सरकारी काम छल्ने प्रवृत्तिलाई प्रतिनिधित्व गर्छ हाटाले। अनि हाटा गर्ने विरुद्ध कहिलेकाहीँ छड्के जाँच चल्थ्यो, कर्मचारी सजायका भागीदार हुन्थे। लोकतन्त्र कालमा छड्के शब्द हराएको छ र हाजिर गरेर टाप ठोक्नेहरू सजायमा पर्दैनन्। अब कर्मचारी मात्रै होइनन्, कानुन निर्माता संसद र जिम्मेवार मन्त्रीहरू पनि हाटा रोग सरेको छ उनीहरूमा। तिनकै हाटाका कारण संसद कोरम नपुग्ने रोग अघिल्लो सदनमा देखिएको थियो। अहिले पनि यो रोग बिस्तारै सर्दै गएको छ। जनप्रतिनिधि, सांसद र मन्त्रीहरू कहाँ जान्छन् होला? कहिले जवाब आउनेवाला छैन, किनभने उनीहरू जनप्रतिनिधि हुन्। उनीहरूमाथि कसैले छड्के डन्डा चलाउन सक्दैन। अनि संसदीय कर्ममै समय व्यतीत नगरे पनि राज्य ढुकुटीबाट भत्ता सुविधा मिल्छ नै। सांसदहरू संसदीय कर्मप्रति जिम्मेवार नदेखिनुको जिम्मेवारी चाहिँ कसले लिने? स्वयं सांसदले हो कि मन्त्री, राज्यमन्त्री सरहका सेवा सुविधा पाएका प्रमुख सचेतकले हो कि या संसदीय दलका नेताले? विधान त संसदीय दलका नेताको निर्देशनमा रहँदै सांसदहरूमाथि कोर्रा लगाउने जिम्मेवारी प्रमुख सचेतकहरूलाई प्राप्त छ। तिनले जिम्मेवारी पुरा गरेको भए विधेयक पारित गर्दाकै बखतमा कोरम नपुग्ने अवस्था आउने थिएन। विषयगत छलफलमा मन्त्रीहरू घुँडाले टेकेर उपस्थित हुन्थे। सांसदहरू उपस्थित हुँदैनन् भने दलको नेतालाई कुरा लगाउँदै संसदीय दलको बैठक बोलाउन लगाउन सक्थे। त्यही हाटावाला सांसदहरूको हुर्मत काट्न सकिन्थ्यो। दुर्भाग्य त्यो कर्म भएको पनि देखिँदैन। अब अस्वाभाविक प्रश्न उठ्छ, संसदीय कर्मका निम्ति समय दिन नसक्नेहरू किन सांसदको पद ओगट्ने? ठुलै व्यवसाय छ भने त्यतैतिर खट्दा के हुन्छ? त्यसमाथि एक पटक होइन, दुई पटक होइन, पटक पटक सांसद बनेर तिनले मुलुकको हितका लागि के चाहिँ काम गरेका छन्? के हाम्रो सांसद र मन्त्रीहरू ज्याद्रो भएका हुन् वा लाज पचाएका हुन्? नत्र संसद भवन किन खाली हुन्छ? मतदाता सामु जवाब दिनकै खातिर भए पनि संसदमा देखिनुपर्ने होइन। सांसद र मन्त्रीहरू किन आफ्नो कर्तव्यबाट यसरी विमुख हुँदैछन्? कर्तव्यच्युत भएर वा व्यवस्थाप्रति नै अनास्था जागेर हो कि संसदमा जनचासो र जनसरोकारका साथै सृजनात्मक बहसका एजेन्डाको कार्यतालिका नभएर पो हो कि, वा सभामुखको क्षमता वा कार्यकुशलताको अभावले गर्दा हो कि, वा बहसको गुन्जाइस नै नभएको कहीँ कतैबाट थोपरिएको एजेन्डा पारित गर्न ताली पिट्न मन नलागेर हो कि? यी जेसुकै प्रश्न हुन्, तर संसदलाई नेपालको वर्तमान संविधान तथा कानुनले सार्वभौम थलोको रूपमा परिभाषित गरेको छ। यहाँ गरिने सामान्यभन्दा सामान्य लाग्ने एजेन्डामाथिको छलफल र बहस देश र जनताको हित र अहितमा के छन् भन्ने कुराले ठूलो महत्त्व राख्ने गर्छ। नयाँ संविधान पछिको पहिलो संसदीय कर्म हेर्ने हो भने त्यो 5 वर्ष कहिले विघटनको शिकार हुँदै त कहिले सुस्त कर्ममै समय व्यतीत गर्यो। कम्तीमा चुनाव पछिको संसदमा यी पुराना अल्छी दिनको विस्मृति मेटाउन भए पनि सांसदहरू हस्याङ फस्याङ गर्दै भए पनि सदनमै देखिन्छन् भन्ने लागेको थियो। त्यस्ता दृश्य धमिलो हुँदै गएको छ। सांसदको अनुपस्थिति सदनमाथिको मात्रै होइन, जनतामाथिको पनि धोका हो, बेमानी हो। निरन्तर बेमानी भइरहँदा पनि सचेतक र सभामुख निरीह बन्नु उदेक लाग्दो छ। संसद बैठकमा सहभागी भए बापत सांसदले भत्ता पाउँछन्, गाडी भाडा लगायतका सुविधा पनि पाउँछन्। संसद सचिवालयको हाजिरी रेकर्डमा पर्याप्त सांसद देखिन्छन्, तर धेरै सांसद हाजिर गरेर टाप कस्ने गरेका छन्, किनकि हाजिर गरेपछि बैठक भत्ता पाक्छ। सांसदहरूलाई तह लगाउन अब बैठक सकिएपछि पनि हाजिरी गराउनु पर्ने बाध्यात्मक अवस्था आइलागेको छ। यो भनेको बालबालिकालाई विद्यालयमा टिकाउने धेरै मध्येको एउटा कायदा जस्तो हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801577424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासा टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। यहाँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो प्रसङ्गतर्फ। रौतहटको दुर्गा भगवती गाउँपालिका 3 मा सामाजिक सुरक्षा भत्ताको दुरुपयोग भएको पाइएको छ। नक्कली मृत्यु दर्ता र झुट्टा विवरण बनाएर 198 भन्दा बढी व्यक्तिले वृद्ध र एकल महिला र दलित भत्ता ठगी गरेको पाइएको हो। जीवित व्यक्तिहरूले आफूलाई मृत देखाएर श्रीमतीलाई विधवा भत्ता दिलाएका छन् भने कतिपयले उमेर बढाएर वृद्ध भत्ता हत्याएका छन्। केही अवकाश प्राप्त सरकारी कर्मचारीहरूले पेन्सन लिँदै वृद्ध भत्ता र श्रीमतीका नाममा विधवा भत्ता समेत लिएको पाइएको छ। स्थानीयहरूको सहयोगमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालले तयार पारेको यो रिपोर्ट हेरौँ।
रौतहटको दुर्गा भगवती गाउँपालिका 3 मा सामाजिक सुरक्षा भत्तामा व्यापक अनियमितता भएको खुलेको छ। गलत विवरण र नक्कली मृत्युदर्ता प्रमाणपत्र बनाएर केही व्यक्तिहरूले वृद्ध, एकल महिला र दलित भत्ता लिएको पाइएको हो। अमरकान्त झाले आफ्नो जन्ममिति 17 वर्ष बढाएर वृद्ध भत्ता बुझ्दै आएका छन्। उनको मतदाता नामावलीमा जन्ममिति 11 पुस 2020 छ, तर सामाजिक सुरक्षा भत्ताको ढड्डामा 1 चैत 2002 उल्लेख छ। पूर्व वडा सदस्य श्यामकान्त झाका बुबा अमरकान्तले 2076 देखि वृद्ध भत्ता लिएका छन्। उनकी श्रीमती रेणुदेवीले विधवा भत्ता बुझ्दै आएकी छन्, जबकि अमरकान्त जीवित छन्। सोही वडाका 72 वर्षीय रेवन्त झा नेपाल प्रहरीका अवकाशप्राप्त प्रहरी निरीक्षक पेन्सन भत्ता बुझ्दै आएका थिए। उनले आफ्नो मृत्यु दर्ता प्रमाणपत्र बनाएर श्रीमती भारती देवीलाई विधवाको प्रमाणपत्र दिलाए। यस्तै रामदेव चौधरी सरकारी शिक्षकबाट अवकाश प्राप्त पेन्सन र भत्ता लिइरहेका थिए। उनले पनि मृत्यु दर्ता बनाएर श्रीमती वैदेही देवीलाई विधवाको प्रमाणपत्र दिलाए। वैदेही वडा सदस्य धीरेन्द्र कुमार चौधरीकी आमा 2076 देखि एकल महिला भत्ता बुझ्छिन्, जबकि रामदेव जीवित छन्। दुवैले फरक फरक बैंक खाताबाट रकम लिएका छन्। ईश्वरनाथ झाले जन्ममिति 3 वर्ष बढाएर 10 असोज 2005 बनाई वृद्ध भत्ता लिएका छन्। उनले मृत्यु दर्ता बनाएर श्रीमती निर्मला देवी ब्राह्मणीलाई एकल महिला भत्ता दिलाए, जबकि उनी जीवित छन्। उपदेश नारायण झा बिसारा प्राथमिक विद्यालयबाट 16 वर्ष अघि अवकाश प्राप्त शिक्षक पेन्सन र भत्ता फरक फरक बैंकबाट लिइरहेका छन्। उनकी श्रीमती मायादेवीले विधवा भत्ता बुझ्छिन्, जबकि उपदेश जीवित छन्।
यस्तै उदित झा, उर्मिला देवी, उमेश रावत बैरे, कृष्ण कुमार झा, कालीदेवी ठाकुर, कृष्ण देवी, कृष्णनन्दन झा, केदारनाथ झा, केदार मिश्र, गंगाधर झा, गायत्री देवी यादवनी, गुमानी शाह सोनार, जोगेन्द्र पण्डित र दशरथ झाले पनि नक्कली प्रमाणपत्र बनाएर सामाजिक सुरक्षा भत्ता लिएको पाइएको छ। दुर्गा भगवती गाउँपालिकाको वडा नम्बर 3 मा 198 जना भन्दा बढीले गलत विवरण पेश गरी भत्ता बुझेको स्थानीयहरू नै बताउँछन्।
दर्शकवृन्द, यो गाउँपालिकाभित्रको यस किसिमको व्यथितिको चाङ यति ठुलो र यति डरलाग्दो छ कि यो भनिसाध्य पनि छैन र देखाइसाध्य पनि छैन। तर हामी प्रयास गर्छौँ आगामी कार्यक्रमहरूमा अझ यस विषयमा थप फलोअप रिपोर्ट बनाएर यहाँहरूबीच हामी लिएर आउनेछौँ। र यति बेला भने यो विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ दुर्गा भगवती गाउँपालिका अध्यक्ष शम्भु कुमार सिंह। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर अध्यक्षज्यू, यहाँले मलाई सुन्नुभएको छ? हामीसँग दुर्गा भगवती गाउँपालिकाका अध्यक्ष शम्भु कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। सम्भवतः केही प्राविधिक कारणले हुनुपर्छ, उहाँसँग कुराकानी हुन सकेको छैन र उहाँसँग फेरि पनि हामी जोडिने प्रयासमा छौँ। अध्यक्षज्यू, यहाँले मलाई सुन्नुभएको छ?
हजुर।
हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार सबैजनालाई।
हजुर, हामीले अब यो दुर्गा भगवती गाउँपालिकाको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गरेका छौँ र यो विभिन्न सञ्चार माध्यमहरूबाट पनि उठिरहेका विषय नै हुन्। अब यो एकल महिलालाई जसको श्रीमान मरेको छैन उसलाई एकल महिला भत्ता र त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूले पनि दोहोऱ्याई तेह्र्याई एउटै व्यक्तिले दुई तिनवटा भत्ता लिएको देखिन्छ। यो कसरी सम्भव भयो, यसमा के भन्नुहुन्छ पहिला भन्नुहोस् त, यहाँबाट सुरु गरौँ।
सरले गौशाला नगरपालिकाको नगर प्रमुखसँग कुरा गर्दै हुनुहुन्छ है। अहिले भगवती नगरपालिका गाउँपालिका भन्नुभयो, म गौशाला नगरपालिकाको नगर प्रमुख बोल्दैछु।
हस् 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 अध्यक्षज्यू, यहाँसँग यहाँ केही कारण केही समस्या भएको हुनसक्छ। तपाईँको नम्बर कसरी प्राप्त भयो, कसरी फोन गयो, यहाँसँग म माफी चाहन्छु। हामी फेरि पनि अहिले यहाँसँग छुट्छु म। हस् हस्, हामीसँग कुराकानी गर्नुपर्ने थियो दुर्गा भवानी गाउँपालिकाका अध्यक्षसँग, तर अब गौशाला नगरपालिकाका मेयरसँग कसरी कुराकानी भयो, अब यो प्राविधिक केही समस्या भयो जस्तो छ। हामी फेरि यस विषयमा आगामी कार्यक्रममा थप कुराकानी गर्छौँ। यो विषय अझै धेरै विषय भएका कारणले गर्दा मैले आज यो विषयलाई अगाडि बढाइनँ, यतिमै मैले यहाँहरूलाई राखेँ र आगामी कार्यक्रममा हामी यो विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामी जनकपुरको अर्को प्रसङ्गतर्फ लाग्छौँ। 2081 सालको असोज महिना यता कल 24 कार्यक्रममा जनकपुर क्षेत्र विकास परिषदमा बलराम ठाकुर र कार्यकारी निर्देशक हुँदा भएको अपचलनको विषयमा हामीले पटक पटक रिपोर्ट प्रसारण गर्दै आएका थियौँ। ठाकुर कार्यकारी निर्देशक हुँदा फर्जी समिति बनाउने, दानको गाडी आफ्नो नाममा पास गर्ने, परिषदको खाताको रकम हिनामिना पार्ने र केही कर्मचारीले नक्कली शैक्षिक प्रमाणपत्र देखाएर स्थायी जागिर नै खाएको विषयमा पनि हामीले समाचार रिपोर्ट प्रस्तुत गरेका थियौँ। यही विषयमा अख्तियारमा समेत उजुरी परेपछि अख्तियार समेत छानबिनकै क्रममा थियो, तर बिहिबार अख्तियारले ठाकुरसहित 9 जना विरुद्ध भ्रष्टाचारमा संलग्न रहेको भन्दै मुद्दा दर्ता नै गरेर अगाडि बढाएको छ। हेरौँ यो रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर सहित 9 जना विरुद्ध भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। परिषदको रकम अनियमित रूपमा खर्च गरेको र स्कर्पियो गाडी खरिद बिक्रीमा अनियमितता गरेको आरोपमा ठाकुर, उनकी श्रीमती इन्दुलेखा कुमारी ठाकुर, लेखापाल सावित्री गिरी, प्रशासकीय अधिकृत चिरञ्जीवी शर्मा, कम्प्युटर अधिकृत कृष्ण मुरारी सिंह, सवारी चालक विकी कुमार चौधरी, उपभोक्ता समिति अध्यक्ष विजय कुमार यादव, कोषाध्यक्ष बबिता देवी शाह र ठेकेदार जितेन्द्र कुमार यादव विरुद्ध मुद्दा दायर भएको हो। आयोगले ठाकुर विरुद्ध 51,71,844, इन्दुलेखा विरुद्ध 45,22,845, गिरी विरुद्ध 30,72,844, शर्मा विरुद्ध 10,01,876, सिंह विरुद्ध 14,99,000, यादव र शाह विरुद्ध 20,99,000 बिगो माग दावी गरेको छ। ठाकुरले 2075 मङ्सिर 5 देखि 2079 मङ्सिर 4 गतेसम्म परिषदको कार्यकारी निर्देशकका रूपमा कार्यरत रहँदा अन्य प्रतिवादीसँग मिलेमतो गरी अनियमितता गरेको आरोप छ।
आरोपअनुसार ठाकुरले परिषदको रकम दुरुपयोग गरी निजी प्रयोजनका लागि स्कर्पियो गाडी खरिद गरेका थिए। गाडी खरिदको एक वर्षपछि उनले गाडी आफ्नी श्रीमती इन्दुलेखाको नाममा यातायात कार्यालयमा नामसारी गरेको पाइएको छ। यसअघि पनि बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा भएको अनियमितताबारे न्युज 24 टेलिभिजनको कल 24 कार्यक्रममा पटक पटक रिपोर्ट प्रस्तुत गरेका थियौँ।
दर्शकवृन्द, हामीले यो जनकपुरको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। विशेष गरी हामीले जनकपुर बृहत यो कोषको विषय कार्यक्रममा पटक पटक उठान गरेका थियौँ र हामी आफै फिल्डमा गएर पनि यो विषय तयार गरेका थियौँ। यसले एउटा मूर्त रूप यति बेला लिएको छ। त्यसमा आरोपित भनिएका केही व्यक्तिहरूलाई अख्तियारले अदालती प्रक्रियामा अगाडि बढाएको छ। हामीसँग अन्य विषयहरू पनि छन्। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लागौँ हामी अर्को प्रसङ्गतर्फ। सर्लाहीको हरिपूर्वा नगरपालिकामा वडा नम्बर 4 को वडा कार्यालय भवन वडा नम्बर 3 को स्वास्थ्य चौकीको जग्गामा निर्माण हुने भएपछि स्थानीयवासीले विरोध जनाएका छन्। मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको लगानीमा निर्माणाधीन यो भवन सारापुर र डुमरियाको बीचमा पाएक पर्ने स्थानमा बनाउनु पर्ने स्थानीयको माग छ। तर राजनीतिक प्रभाव र खिचातानीका कारण वडा नम्बर 3 को स्वास्थ्य चौकीको जग्गामा निर्माण भइरहेको भन्दै स्थानीय आक्रोशित भएका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको यो रिपोर्ट हेरौँ।
हरिपूर्वा नगरपालिकाको वडा नम्बर 4 को वडा कार्यालय भवन वडा नम्बर 3 मा निर्माण हुन थालेपछि स्थानीयवासी रुष्ट बनेका छन्। मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा निर्माण भइरहेको यो भवन वडा नम्बर 3 को स्वास्थ्य चौकीको जग्गामा बनिरहेको छ। साबिकको डुमरिया र शाहपुर अहिले वडा नम्बर 4 मा समेटिए पनि वडा कार्यालय वडा नम्बर 3 मा बनाउन लागि स्थानीयको गुनासो छ। उनीहरूका अनुसार निर्माण स्थलको जग्गा स्वास्थ्य चौकीको हो र कानुन विपरीत काम भइरहेको छ। वडा नम्बर 4 को भवन वडा नम्बर 3 मा बनाउनु गलत भएको भन्दै गाउँभरका बासिन्दा आक्रोशित बनेका छन्। गाउँको बीच भागमा बनेको भए सबैलाई सहज हुने, तर दक्षिणमा करिब 1 किलोमिटर टाढा निर्माण भइरहेको भन्दै उनीहरूले प्रश्न उठाएका छन्।
सब चीज यहाँ भन्ने गाँव में लापरवाही हम सब किछो बोलबो करबी तऽ मैनी के बोलल ना हो सकै छै। हाँ, बोलबो करबी एहि बस्ती में तऽ ना होतै। हाँ, जेकरा मन होतै एके दिशा में ई गाँव चलै छै। नरिया राशि है मैनी के डुमरिया, एगो नरिया वहाँ कल की पूरे नरिया वहाँ वहाँ करैत बट जाते।
बनने वहाँ बनले हमरा सबके मंजूरी ना है कि शाहपुर डुमरिया के बीच में बने वाला चीज है, बीच में बने के चाही। 3 नंबर में बढ़ा देलकै, बुझलियै कि ना, ओकरा जे मन से कहलकै यहाँ के आदमी सबके, बुझली ना, प्रतिनिधि सब से सब हमने के मंजूरी ना है।
दुनू गाँव के बीच में रहती ना तो ठीक रहती है। शाहपुरो के लग पड़ती, डुमरियो के लग पड़ती है। आ वो तो एक पूरे चल गई दक्षिण, ई तनका न बढ़िया बात भेलै।
वार्ड कार्यालय बनै छै तऽ वार्ड के बीच जगह में बने के चाही। उ ले गेलै सबसे दक्षिण धनकौल कहै छै वार्ड नंबर 3 में उ जगह लिखायल है, ओहिमे बन रहल है, से लेल हमके आपत्ति है। एहिके कारण है कि हमनी के 4 नंबर वार्ड में शाहपुर डुमरिया के बीच में बने के चाही।
मध्य प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले वडा कार्यालय निर्माण र व्यवस्थापनका लागि छुट्याएको 48 लाख बजेटमा यो नयाँ भवन बनिरहेको छ। तर निर्माण स्थलको सूचना पार्टीमा आयोजनाको नाम अधुरो वडा कार्यालय निर्माण तथा व्यवस्थापन लेखिए पनि वडा नम्बर 3 को जग्गामा नयाँ भवन बनिरहेको छ। पुरानो दुई कोठे वडा कार्यालय जीर्ण भएकाले नयाँ निर्माण आवश्यक भएको र हरिपूर्वा नगरपालिका तथा वडा नम्बर 4 ले उपलब्ध गराएको जग्गामा प्रक्रिया पूरा गराएर निर्माण भइरहेको भौतिक पूर्वाधार विकास कार्यालय मलङ्गवाका प्रमुख इन्जिनियर विजय कुमार यादवले बताए।
स्थानीय तह सम्बन्धित वार्ड कार्यालय त्यसपछि के भन्छन् स्थानीय तहको मेयर साहबलाई सम्पर्क गरेर लिखित पत्राचार गरेका छौँ जग्गा उपलब्ध गराइदिने बारे। उहाँले जुन जग्गा देखाउनु भयो हाम्रै वार्डको जग्गा हो भनेर भन्नुभएको छ, त्यो जग्गामा हामीले भवन बनाइरहेछौँ र त्यो भवन त्यो सम्बन्धित स्टेक होल्डरको पहुँचकै जग्गा हो। त्यो 4 नम्बर र 3 नम्बर त्यो सम्बन्धित थाहा उसलाई थाहा होला। हामीलाई जुन जग्गा उपलब्ध गराएको छ त्यो जग्गामा बनाइरहेको छ।
यस विषयमा थप जानकारी लिन वडा नम्बर 4 का अध्यक्षसँग सम्पर्क गर्न खोज्दा फोन सम्पर्क हुन सकेन। निर्माण कम्पनी अवनिश निर्माण सेवाले जिम्मा लिएको यो आयोजना 2082 1/3 मा सम्झौता भएर 2082 3/15 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय भरत चौधरी हुनुहुन्छ। त्यसै गरी हामी वडा अध्यक्ष नोखलेलाल यादवसँग पनि हामी कुराकानी गर्नेछौँ केही समय पछाडि। तर पहिला म स्थानीय भरत चौधरीसँग कुराकानी गर्छु। भरतजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हेलो,
हजुर भरतजी, यहाँले मलाई सुन्नुभएको छ?
सुनिरहेको छु हजुर।
हजुर हजुर। अब यो वडा नम्बर 4 को वडा कार्यालय वडा नम्बर 3 को स्वास्थ्य चौकीको जग्गामा निर्माण गर्ने भनिएको रहेछ। तपाईँहरू स्थानीयले विरोध पनि गर्नुभएको रहेछ। मलाई अलिकति क्लियर बनाइदिनुहोस् त, यो किन त्यहाँ बनाउन लाग्यो?
यो
अन्यत्र जग्गा नभएर हो कि के हो?
सर नमस्ते।
हजुर
सर, यो हाम्रो जुन वडा कार्यालयले जुन भनिरहेको छ नि, हाम्रो वडा कार्यालयको बजेट भनेको अधुरो वडा कार्यालयलाई सम्पन्न गर्ने भनेर आएको थियो बजेट, होइन?
हजुर हजुर
यो तपाईँको भौतिक पूर्वाधार मन्त्रालयबाट मध्य प्रदेश सरकारले दिएको हो।
हो।
उहाँहरूले के गरेछ भने आफ्नो मनमौजी वडा अध्यक्षज्यूले आफ्नो जुन जग्गाको भाउ बढाउनको लागि जहाँनिर आधारभूत अस्पताल जुन दिएको छ नि 3 नम्बर वडामा, त्यो जग्गामा बनायो भने हाम्रो गाउँको सेन्टरमा भएन सर, गाउँभन्दा बाहिर। जुन कि हामीले के भन्यो भने तपाईँ यो वडा कार्यालय या त स्कुलको जग्गा छ या त यो मठको जग्गा छ, हामी त्यहाँ बनाउनुहोस्, हामी त्यसमा सहमति हुन्छौँ।
हो।
जसमा हाम्रो गाउँको दुवै पक्ष जस्तै शाहपुर र डुमरिया, अहिले जुन वडा कार्यालय बनिरहेछ त्यो 4 किलोमिटरको दूरीमा बनिरहेछ, गाउँभन्दा बाहिर।
हो।
4 किलोमिटर भनेको घाममा आउँछ। अब हेर्नुहोस् है, अहिले तपाईँको नेपाल सरकारको कस्तो अवस्था छ थाहै छ तपाईँलाई। नेपाल सरकारको अवस्था के छ भने सर, हाम्रो देशमा बेरोजगारी छ। बेरोजगारी हुनको कारण उनीहरू विदेश जानुपर्छ। उसको अब कसैको घरमा श्रीमान हुँदैन, उनीहरूलाई घाममा बच्चा जन्मेपछि त घाममा बच्चालाई लिएरै आउनुपर्छ, पानी परे पनि नपरे पनि। त्यसको लागि वडा कार्यालय जुन वडा अध्यक्षजीले बनाउनु भएको छ नि, उहाँको आफ्नो जिम्मेवारी अनुसारले बनाउनु भएको छैन।
हजुर
जुन निर्वाचन हुनुभएको छ, जुन जनताको मतले, त्यो जनताको मतसँग खेलवाड भइरहेछ यो वडा कार्यालयमा वडा अध्यक्षज्यूले।
हजुर। यसो गरौँ, म तपाईँसँग फेरि पनि जोडिन्छु। यति बेला हामीसँग वडा अध्यक्षज्यू पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, नोखेलाल यादव, राय यादव उहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ।
हजुर।
वडा अध्यक्षज्यू, यहाँलाई पनि कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सर।
हजुर, अब यो तपाईँहरूले वडा कार्यालय आफ्नै वडामा नबनाएर वडा नम्बर 3 को स्वास्थ्य कार्यालय भएको ठाउँमा बनाउनु पर्ने बाध्यता चाहिँ तपाईँलाई के आइपर्यो भन्नुहोस् त?
सर, अब त्यो प्रश्न सोध्ने भाइलाई जानकारी नभएको कारणले हैन, अब उहाँको भनाइ चाहिँ 3 नम्बर वडामा छ, वो जो नजिक 4 नम्बरको वडा कार्यालय बनिरहेको छ।
हजुर हजुर
अब भाइको हिसाबले 3 नम्बरमा छ होइन, त्यो 4 नम्बरको जग्गा हो, 4 नम्बर वडामा पर्छ।
हजुर।
त्यहाँ हाम्रो 4 नम्बरको आधारभूत छ होइन। त्यो चाहिँ हाम्रो सर के अरे पुरानो वडा कार्यालयदेखि 100 मिटरको फरकमा छ मात्रै।
अब मलाई भन्नुहोस् न, यो शाहपुर र डुमरियाको बिचमा बनाउँदाखेरि जनताले सुविधा पाउँथे होलान्, तपाईँले त्यो बोर्डरभन्दा बाहिर लगेर चाहिँ किन बनाउनु भयो,
ल सर, ल सर, शाहपुर डुमरियाको बिचमा वास्तवमा बन्नुपर्ने थियो, तर जग्गा हुनु पर्यो, त्यसको लागि 3.5 कट्ठा जग्गा चाहियो
गाउँभन्दा बाहिर? अनि भनेको त्यहाँ उहाँले एकजना स्थानीय जो हामीसँग हुनुहुन्छ अहिले फोन सम्पर्कमा पनि, उहाँले तपाईँलाई के भन्नुभयो भनेदेखि भरत चौधरीजीले तपाईँको जग्गा त्यहाँ छ, तपाईँको जग्गाको भाउ बढाउनका लागि चाहिँ तपाईँले त्यहाँ बनाउनु भयो भन्दै हुनुहुन्छ उहाँले।
कम। त्यो त सरासर गलत छ होइन सर, जग्गा त सबैको छ उता होइन,
भनेको त्यो जुन हामीले दुईवटा गाउँ भन्यौँ नि, शाहपुर र डुमरिया, यो बिचमा चाहिँ त्यहाँ ऐलानी जग्गाहरू केही त्यस्तो छैन?
छैन। यसलाई कहाँ छ त्यहाँ बिचमा सर?
भनेको सार्वजनिक जग्गालाई निर्णय गरेर ल्याउन सक्ने कुराहरू हुन्थ्यो होला, या तपाईँको कोही व्यक्तिहरू दाताहरूले दिन सक्ने अवस्था हुन्थ्यो होला, किन्न सक्ने कुराहरू हुन्थ्यो होला नि त।
सर के हुन्छ भने विकास निर्माणको पैसाले जग्गा किन्ने नियम छैन सर होइन। हाम्रो वडामा चाहिँ एलानीप्रति छैन बढी सर। अब त्यही भएर अब हाम्रो गरिब गाउँ छ, अब कसैसँग 10 कट्ठा 5 कट्ठा जग्गा छ, कसले दान दिन्छ सर?
त्यो अहिले जहाँनिर भवन बन्दैछ नि, त्यहाँ तपाईँको नजिकै जग्गा पर्छ कि पर्दैन?
त्यो जग्गादेखि मेरो जग्गा चाहिँ सर मोटामोटी 50 मिटरको फरकमा छ सर, कम्तीमा।
ए 10 मिटरमा तपाईँको जग्गा पर्छ
हो सर।
भनेपछि त स्थानीयले लगाएको आरोप त सही देखियो नि होइन?
होइन, कसरी सही देखियो सर? अब सबैको व्यक्तिगत सोच हुन्छ सर, होइन?
ल यसो गरौँ है त, म हामीसँग स्थानीय पनि हुनुहुन्छ भरतजी। भरतजी, अब त्यहाँ जग्गा नभएको कारणले गर्दा उहाँ बनाइयो भन्ने उहाँको कुरा छ होइन?
सर मठको जग्गा, सर मठको जग्गा प्रशस्त थियो, स्कुलको जग्गा प्रशस्त थियो, जहाँनिर भलिबल खेल्दैछ त्यहाँ पनि जग्गा छ, दुवै बिचको सेन्टरमा पर्थ्यो, तर त्यहाँ बनाउनु किन हुनु भएन?
हजुर।
बिचमा बस्नुपर्छ नि। मिटिङ भनेको सबैजनालाई खुलासा गरेर मिटिङ गर्ने हो, निर्वाचित भएपछि आफ्नो मनमौजी गर्ने होइन।
हजुर
मेरो भनाइ के छ भने बिचमा प्रश्न गरेर उहाँले के भन्नुभयो कि उहाँलाई सोधेन बैठकमा, त्यसैले उहाँले उस्तो त्यस्तो कुरा गरिरहेछ।
हजुर
तर म एउटा प्रदेश लेभलको नेता हो, मध्य प्रदेशको उपाध्यक्ष हो जनमत पार्टीको।
हजुर।
हजुर, म उहाँसँग त्यो बार्गेनिङ पनि गर्न खोजेन।
ए हजुर
मैले एउटा कुरा के राखेको छु भने हाम्रो वडा अध्यक्षज्यू जनताले भोट दिएर जित्नु भएको हो, उहाँको कर्तव्य के छ भने बिचमा
हजुर ठिक छ ठिक छ। भने तपाईँको आशा के हो भने त्यहाँ जग्गा थियो छ, बनाउन मिल्थ्यो भन्ने तपाईँको कुरा होइन त?
हजुर सर, हस्पिटलको जग्गा 3 नम्बर वार्डको जग्गालाई सहमति गर्न मिल्ने, स्वास्थ्य चौकीको भित्रमा वडा कार्यालय बनाउन मिल्ने।
हजुर हजुर
जहाँनिर जग्गै हाम्रो स्कुलको जग्गा 4 कट्ठा छ, 8 कट्ठा छ, मठ त्यहीँ लिएर जाँदैछ भने मठको मन्दिरको जग्गा जहाँनिर मठ छ नि सर, अरू कुरा सरी जग्गामा छ, त्यो मठलाई मठकै जग्गामा लिएर गइरहेछ भने त्यहाँ पनि त वडा कार्यालय त्यहाँ सार्नु बनाउनु त मिल्थ्यो, त्यो बिच सेन्टर पोइन्टमा हुन्थ्यो।
हजुर हजुर ल
तर तपाईँको अहिले जुन आधारभूत स्वास्थ्य चौकी छ त्यहाँनिर बनायो, आज उहाँ जित्नु भएको त ठिक छ, उहाँले बनाउनु भयो, भोलि अर्कोले जित्दा फेरि अर्को ठाउँमा वडा कार्यालय बन्न जान्छ।
हो ल अध्यक्षज्यू सुन्नुभयो उहाँको कुरा?
सुने मैले सर सुने मैले।
भन्नुहोस् सर।
हो, अब भन्नुहोस् त के जवाब, यहाँको जवाब के रहन्छ?
ल सर, ल हेलो।
हजुर हजुर
हेलो,
ल, भरतको भनाइ अनुसार मठको जग्गा पनि छ, विद्यालयको जग्गा पनि छ सर, होइन छ, तर मठलाई मन्जुरी हुनु पो पर्यो नि।
हो।
मेरो के अरे जग्गामा तपाईँ वडा कार्यालय बनाउनु, त्यहाँ सार्वजनिक भवन बनाउनु, विद्यालयलाई पनि मन्जुरी हुनुपर्छ।
सुन्नु न, तपाईँ प्रक्रियामा जानुभयो कि जानु भएन? मन्जुरी लिने प्रयास गर्नुभयो कि गर्नु भएन? जहाँ तपाईँले स्थानीयले बन्नु पर्थ्यो वडा कार्यालय भनिरहेका छन् नि त्यहाँको लागि
होइन सर, विद्यालयमा चाहिँ थोरै जग्गा छ, मठमा पनि थोरै जग्गा छ,
भनेको तपाईँ यसको मतलब त्यो प्रक्रियाको लागि तपाईँ जानु भएन?
जहाँ बढी।
जानुभएको छैन, जानुभएको छैन
ए जानु भएन।
मैले विद्यालयसँग पनि कुरा राखेँ, विद्यालयले के भन्यो सर, हामीसित बढी जग्गा छैन सर, होइन?
सर। कुरा राख्दा सबै प्रश्न गर्नु पर्यो नि, प्रश्न गर्नु पर्यो
अब तपाईँले जग्गा छैन, जग्गा भएन भन्ने बहानामा प्रक्रिया त्यतातिर नथालिकन सिधै आफ्नो जग्गा भए नजिक लगेर वडा कार्यालय बनाइदिनु भयो। स्थानीयले तपाईँलाई अहिले जे आरोप लगाइरहेछन् त्यो सत्यताको नजिक चाहिँ रह्यो होइन त? नभए सुन्नु न, एउटा वडा भनेको अहिले पहिलाको जस्तो वडा त होइन, एउटा गाउँपालिका सोसरको वडा छ अहिले त।
हेर्नुहोस् सर, सर हेर्नुहोस्,
अनि एउटा छेउको व्यक्ति त्यो छेउसम्म सेवाग्राही दैलाको सरकार भनिएको छ, अनि ऊ धाएर कति टाढाबाट त्यहाँ पुग्नु पर्ला भन्नुहोस् त?
ए सर हेर्नुहोस् त, हेर्नुहोस्, पुराना वडा कार्यालयबाट 100 मिटरको हाराहारीमा त्यो छ मात्रै,
सर। सुन्नु न सर,
भनेको धेरै टाढाबाट त्यहाँ आउनु पर्दैन।
2 किलोमिटर आउन सक्छ र यो 100 मिटर जान के भारी हुन्छ सर?
हजुर हजुर हजुर
हेलो सर सुन्नुहोस् पहिले। अब सर पहिले ठिक छ 2 किलोमिटर या 3 किलोमिटर हिँड्नु पर्थ्यो होइन, त्यो त पुरानो बनिसकेको थियो पञ्चायतकालमा, ठिक छ, बनेको थियो, त्यसमा आपत्ति भएन।
हजुर हजुर
जब नयाँ बनाउनु स्टार्ट गर्नुभयो त सहमति लिएर उहाँले कसरी भन्नुभयो वडा अध्यक्षज्यूले कि तपाईँको हामीलाई सहमति दिएन स्कुलको जग्गा चाहिँ मठको जग्गाले, त स्वास्थ्यको जग्गाले सहमति कसले दियो?
हजुर हो
स्वास्थ्यको जग्गामा पनि त उसकै सहमति चल्थ्यो नि त।
अँ
स्वास्थ्यको जग्गामा उसको सहमति चल्यो, कसले दियो? उसको प्रमाणित गर्नु पऱ्यो नि त। ऊ आफै दुई चारजना बसेर सहमति गर्दा हुन्छ?
हजुर
पुरा गाउँको मान्छेले सहमति गरेको भए अस्ति तपाईँको इन्टरभ्यू लिन आएको थियो जुन मिडियाबाट त तपाईँलाई कसैले उहाँको तर्फबाट बोलेछ कि सबैले बिचमा चाहियो चाहियो भनेर वडा कार्यालय भनेर गुनासो गरेर त भन्नुहोस् त?
हजुर भरतजी, तपाईँको भनाइ चाहिँ उहाँले त्यहाँ सहमतिको लागि प्रयास या जग्गा खोज्ने कामै नगरिकन सिधै लानु हो भन्ने हो?
केही गरेकै छैन सर, केही गरेकै छैन। हाम्रो गाउँमा जति पनि काम भइरहेछ नि सबै उल्टो भइरहेछ, सुल्टो एउटा पनि काम छैन। हामी अब दिवाकरजीलाई, तपाईँको न्युज धेरै ढिलो भइसक्यो, हामी अब लाहानबाट दिवाकरजीलाई पनि बोलाउँदैछौँ। दिवाकरजीलाई पनि बोलाउँदैछौँ।
वडा अध्यक्षज्यू, उहाँको कुरा सुन्नुभएको छ है?
हामीलाई सिस्टम चाहियो, अनसिस्टम होइन। हामीले जिताएको त्यसको लागि होइन, हामीलाई सिस्टम चाहियो गाउँको। गाउँ गरिब हो भने वडा अध्यक्षले सोच्नु पर्यो हाम्रो गाउँ गरिब हो, हाम्रो गाउँमा के कस्तो गर्दा राम्रो हुन्छ, मेरो नाम हुन्छ भनेर एउटा इतिहास रच्नु पर्यो नि।
ल वडा अध्यक्षज्यू, उहाँको कुरा तपाईँले सुनिसक्नु भएको छ। अब अन्तिममा के भन्नुहुन्छ यहाँ? अब के गर्ने? अब बनाउन सुरु गरिसक्नु भएको छ, भवन ठडिसकेको छ।
म उहाँलाई गुनासो गर्दिनँ, उहाँ हाम्रो सिद्ध सुन्नु, पहिले सुन्नु सर, हाम्रो वडा अध्यक्षज्यू हाम्रो हजुरबुवा पर्छ, बुझ्नुभयो?
ए हजुर,
तर उहाँलाई मैले गुनासो गरेको होइन, उहाँको पदलाई गुनासो गरेको। उहाँको जब हामीले जितायो, उहाँलाई कुर्सीमा बसायो, त उहाँले राम्रो काम गर्नु पऱ्यो कि अरूले के गर्यो त्यो हेर्ने हो कि आफूले कस्तो राम्रो हुन्छ त्यो सोच्नुपर्ने हो।
वडा अध्यक्षज्यू,
हामीले रोजेको किन?
हजुर सर, हजुर सर,
राम्रो काम गर्नुहुन्छ भनेर रोजेको हो। मान्छेले लक्ष्य हेर्नुपर्छ, राम्रो नराम्रो होइन।
ल ठिक छ।
उहाँलाई हामीले लक्ष्य राम्रो हुन्छ भनेर हामीले जितायो कि भोलि उहाँ फेरि जितोस्, राम्रो काम गर्दा जित्ने हो, नराम्रो काम गर्दा फेरि जित्छ, फेरि हामीसँग भोट माग्न आउँछ कि आउँदैन?
वडा ल ठिक छ, ठिक छ। अब वडा अध्यक्षज्यूसँग जान्छु र अब यो विषयलाई हामी अन्त्य अन्त्य पनि गर्छौँ। वडा अध्यक्षज्यू, अब उहाँको कुरा पनि सुनिहाल्नुभयो, आम जनताले पनि विशेष गरी त्यो अपायक पर्ने ठाउँमा बनाइयो भनेर भनिएको छ।
हजुर सर।
तपाईँले भन्नुभयो जग्गा प्राप्ति गर्न सकिएन भन्ने यहाँको कुरा हो, तर फेरि यहाँबाटै के पनि थाहा हुन्छ भनेदेखि त्यो जग्गा प्राप्तिका लागि यहाँले प्रयास गरेको पनि देखिँदैन।
एक शब्द बोल्छ खोज्ने त खोज्ने
नखोज्ने है।
हेलो, त उहाँसँग एउटा वडा अध्यक्ष लड्नु भएको थियो अनिल यादव होइन?
हजुर
अनिल यादव उहाँ सँगसँगै कम्पिटिसनमा हुनुहुन्थ्यो, उहाँ हार्नु भएको प्रतिनिधि हो, उहाँसँग कुरा गर्नु त। ल
हेलो, नमस्ते।
हजुर, नमस्कार। हजुर
नमस्कार। मैले एकचोटि त्यहाँ गएर उहाँ मेरो गाउँको चाहिँ त्यो जनताहरूले भने कि त्यहाँ बनाइरहेछ त्यो के पञ्चायती भवन।
हजुर, भन्नुहोस् त। हजुर
मैले उहाँ गएर त्यो ठेकदारलाई यो वार्ड अध्यक्षलाई भनेको थिएन, अनि त्यो ठेकदारलाई कि भने कि यहाँ नबनाउनु, बरु छलफल गरेर गराउनु, अनि कहाँ बन्छ त्यहाँ बनाउनु। त्यसले ठेकदारले टेरेन।
हजुर,
अनि त्यहाँ हो त्यहाँ बनाइसकेपछि अब कसैले त्यो छलफल गरेको छैन, त्यो काकाले आफै मनले त्यहाँ बनाइरहेछ। अङ्कल हो, म अङ्कलै हो।
ल ठिक छ। भनेको तपाईँहरूले त्यहाँ जग्गा दिने भनेर जग्गा पाउने अवस्था पनि थियो भन्न खोज्नुभएको है?
हो, जग्गा त्यो खोज्नु भएको थियो। त्यहाँ गएर ठेकदारलाई मैले भने कि यहाँ नबनाउनु। अब ठेकदारले भने कि भनेन, मैले वार्ड अध्यक्षलाई भनेको थिएन।
ल ठिक छ वडा अध्यक्षज्यू, अब अन्त्यमा उहाँहरूले भनिसक्नु भएको छ दुईजना, अहिले दुईजना, तपाईँको नाम चाहिँ के हो भन्नुहोस् त?
अनिल कुमार यादव हो।
ओके, ल ठिक छ। अब दुईजनाको कुरा तपाईँले सुनिहाल्नुभयो है वडा अध्यक्षज्यू।
जनसभाबाट उठेको चुनाव।
अब उहाँहरूले जग्गा पनि दिने, जग्गा मिल्न सक्ने सम्भावना हुँदाहुँदै पनि तपाईँले नबनाइकन त्यहीँ लगेर बनाउनु भनेको चाहिँ तपाईँले आफ्नो जग्गाको नजिक पाएक पारेर बनाउनु भयो भन्ने कुरा चाहिँ सत्यको नजिक रह्यो होइन त?
सर त्यो चाहिँ हेर्नुहोस् सर, यहाँ पक्ष विपक्ष हुन्छ सर, त्यहाँ त विपक्षले त आरोप लगाउने काम त गर्छ, भाइहरूले त आरोप लगाउँछ, तर कुनै काम सर व्यक्तिगत
ठिक छ। अब भवन बनिएपछि विकास,
हेलो,
हुँदैन सर, होइन?
हजुर
हाम्रो वडा कमिटीको निर्णय छ, पालिकाको निर्णय छ, होइन? अब
ठिक छ। अब यो विकास नै गर्न खोज्नुभयो होला, विकासको प्रक्रियामै गर्न खोज्नुभयो होला, तर जनताले जुन विकासबाट सुविधा पाउँदैनन् भने त्यो विकासको अर्थ के हुन्छ भन्ने प्रश्न पनि हो।
सुन्नु सर, सुन्नु सर, उहाँले के भन्नुभयो, हाम्रो वडा अध्यक्षले के भन्नुभयो भने कमिटीको नगरपालिकाको कमिटीको निर्णय छ त वार्डै कार्यालयको कमिटीको नगरपालिकाको कमिटीले भोट दिएर जिताएको हो कि जनताले भोट दिएर जिताएको हो?
हुन्छ हजुर
यो हाम्रो वडा अध्यक्षले के भन्नुभयो भने कि नगरपालिकाको कमिटीले हामीलाई जग्गा दिएको हो, त नगरपालिकाको कमिटीले नि भोट दिएर जिताएको हो नि त।
हजुर
त्यही फ्ल्यास आउट गर्नुहोस् त कि नगरपालिकाको कमिटीले भोट दिएर जिताएको, जनताले दिएको होइन। जनताको सम्मान गर्नु परेन,
ल हुन्छ।
जनतालाई खोज्नै परेन।
कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अब भवन बनिसकेको, अब बन्दै गरेको अवस्था देखिन्छ, अब त्यसलाई कुनै प्रयोजनमा प्रयोग गर्न सकिने भएर सेन्टरमा बन्ने अवस्था रह्यो भने अब त्यो प्रक्रियामा पनि तपाईँहरू अगाडि बढ्नु पर्ला।
ए भरत सुन, ए सुन तू।
हुन्छ, कुराकानीका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग स्थानीय हुनुहुन्थ्यो भरत चौधरी, त्यसै गरी वडा अध्यक्ष हुनुहुन्थ्यो नोखेलाल राय यादव, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामीसँग अझै केही प्रसङ्गहरू पनि रहेका छन्। तपाईँ दर्शकहरूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। तपाईँले टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बरहरू देखिरहनु भएको छ, ती नम्बरहरूमा फोन गर्नुहोला। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। एकपटक म यहाँहरूलाई नम्बर पनि दिन्छु, नोट गर्नुहोला। 1660 012 24 24 यो टोल फ्री नम्बर रहेको छ, यसमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। त्यसै गरी एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बर जुन 9801572424 छ त्यसमा यहाँहरूले म्यासेज पनि गर्न सक्नुहुनेछ। तपाईँले आफ्ना गुनासाहरू टिपाउन कार्यक्रममा सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
नमस्ते सर, म पोखरादेखि बोलेको।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म देवेन्द्र विक बोलेको सर, पोखरादेखि।
देवेन्द्र विक भन्नुभयो।
हजुर,
देवेन्द्रजी कुन ठाउँबाट हुनुहुन्छ?
म चाहिँ लेखनाथदेखि हो सर। मेरो समस्या चाहिँ मलाई चाहिँ भिनाजुको साथी सँगै परेको साथीले चाहिँ पोखरामा एउटा इन्स्टिट्युट छ लेभल अप भन्ने,
हजुर
त्यसमा चाहिँ ट्रेनिङ गरेर एउटा व्यवसाय रूपमा काम गर्ने हो, घरै बसेर काम गर्ने हो, हप्तामा तपाईँको 12 देखि 14 हजारसम्म हुन्छ भनेर एउटा लोभ देखाइदिनु भयो।
हजुर।
त्यसपछि म गएर फर्म भरेँ। फर्म भर्दासम्म चाहिँ मैले सोद्धा पनि कुनै जानकारी मलाई दिनु भएन, केही पनि भन्नु भएन। फर्म भरेर इक्जाम दिएपछि इक्जाममा सबै कुरा खुलाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ भनेर हामी दुईजना हस्बेन्ड वाइफले चाहिँ फर्म भरेर क्लास पनि लियो।
तपाईँले यो तालिम चाहिँ कहाँ कहाँ लिने भनेर, कुनै ओडा हो कि कुनै सङ्घ संस्था हो कि के?
नै वडा होइन सर, यो चाहिँ प्राइभेट जस्तो हो सर, यो चाहिँ प्राइभेट लिमिटेड हो सर।
ए हजुर, अनि कति पैसा तिर्नुभयो त्यो ट्रेनिङको लागि?
त्यसमा चाहिँ हामीले 1000 रुपियाँको फर्म भर्थ्यो सर, 1000को फर्म भर्थ्यो।
अनि
त्यहाँ चाहिँ फर्म भर्ने ठाउँमा चाहिँ सर मान्छेको घुइँचो छ सर। त्यहाँ चाहिँ यस्तै लोभ लालच देखाएर मान्छेहरू सिधा साधारण मान्छेहरूलाई ल्याएर चाहिँ फर्म भराउने सर। अनि फर्म भराइसकेपछि चाहिँ त्यसमा
हजुर, अनि ओके, अनि त्यो तपाईँले ट्रेनिङ चाहिँ लिनुभयो कि लिनु भएन?
ट्रेनिङ चाहिँ 3 दिनको क्लास सर एकै दिनमा लिने भनेर चाहिँ हामीले एकै दिनमा लिएको छ।
हजुर,
त्यो ट्रेनिङ लिइसकेपछि चाहिँ सुरुमा चाहिँ केही पनि भन्दैन, अनि क्लास लिँदै गएपछि लास्टमा चाहिँ कसरी कमाउने भनेर भन्दाखेरि चाहिँ तपाईँको 90,000को सामान चाहिँ हामीले खरिद गर्न पऱ्यो सर त्यसमा चाहिँ।
90,000सम्मको सामान खरिद गर्नुपर्ने भयो।
हजुर सर, 90,000को सामान खरिद गर्नलाई चाहिँ तपाईँको लेभल 1 पाइयो। लेभल 2 को लागि फेरि 1,30,000को सामान खरिद गर्न पऱ्यो।
हजुर,
लेभल 3 पाउनलाई चाहिँ 2,60,000को सामान खरिद गर्न पऱ्यो।
अँ
त्यो चाहिँ गर्नुपर्ने रहेछ सर।
अँ
त्यो कुरा चाहिँ सुरुमा भनिँदैन फेरि, सुरुमा चाहिँ
ओके, त्यो यो कुरा तपाईँहरूलाई सुरुमै बताइएको थिएन?
नै सर सुरुमा बताउँदैन। मैले सोद्धाखेरि पनि यो चाहिँ कम्पनीको पोलिसी हो, हामीले भन्नै मिल्दैन, भन्नै मिल्दैन भनेर चाहिँ भन्नु।
ए त्यति बेला चाहिँ यो के हो, कम्पनीको नाम चाहिँ के हो यो?
यो लेभल अप ट्रेनिङ इन्स्टिट्युट छ सर, प्राइभेट लिमिटेड, पोखरा, पोखरा 8मा।
ए हजुर, कति करिब करिब कतिजनाले चाहिँ फर्म भर्नुभयो?
त्यहाँ त सर मान्छेको त घुइँचो छ सर, दिनमा त 100जनाले फर्म भर्छन् सर।
हजुर।
100जनाले फर्म भऱ्यो, एउटा फर्मको 1000 रुपियाँ छ सर। अनि एउटा सरले चाहिँ दिनमा ए हप्तामा मैले 23,000 कमाउँछु, 60,000 कमाउँछु भन्ने एकदम धेरै आश्वासन चाहिँ धेरै देखाइन्छ सर। फर्म भर्नुभन्दा पहिला चाहिँ तपाईँको हाम्रो चाहिँ एचिभमेन्टमा हाम्रो चाहिँ यो सरले एचिभमेन्ट गर्नुभयो, विदेश घुम्नको लागि सिङ्गापुर, थाइल्यान्ड, मालदिप्स, गोवा घुमेर आउनुभयो भनेर चाहिँ भित्तैभरि पोस्टर छ सर। तर त्यहाँ चाहिँ फेरि 2 महिनामा चाहिँ कसै घुम्नै जान पाउँदैनन्, तर एउटा आश्वासन चाहिँ एकदम धेरै देखाइन्छ सर त्यहाँ चाहिँ। अनि
तपाईँले जुन विषय उठाउनु भएको छ यो कति समयदेखि सुरु भएको हो, यहाँ गरिएको हो यो काम?
यो त सर 5 वर्ष भइसकेको छ, 5 वर्ष छ तपाईँको।
5 वर्ष भयो। भनेपछि त्यो 5 वर्षमा कोही व्यक्तिहरूले चाहिँ तालिम लिएर तपाईँले भने जस्तै आम्दानी गरेका पो हुनुहुन्छ कि त्यो छैन?
नै छैन सर, गइयो सुरुमा, अब नयाँ मान्छे सबै नयाँ छन्, सबै ट्रेनिङ लिएर आएछन्, सबैलाई मान्छे तानेर ल्याएछन्। अब मैले मान्छे लिएर गएँ भने मैले कमिसन पाउँछु, त्यस्तो रूपमा चाहिँ त्यो चाहिँ सञ्चालित भइरहेको छ सर।
ए भनेको सबभन्दा पहिलो कुरो त तालिमको लागि 1000 रुपियाँ लिइन्छ, फर्म भराइन्छ, भराइसकेपछि के कति खर्च लाग्छ त्यो बताइएको हुँदैन। तालिममा तपाईँहरू त्यति नै होला भनेर सहभागी बन्नुहुन्छ, तर पछि चाहिँ पैसाको मोलमोलाई गरिन्छ या सामान किन्नुपर्छ भनिन्छ, होइन त?
त्यो बताइ। हजुर हजुर सर, सामान किन्नुपर्छ। त्यो सामान किन्यो भने बल्ल त्यो सामान खरिद गरेपछि हामीले एउटा पोइन्ट पाइन्छ, त्यो पोइन्ट पायो भने बल्ल हाम्रो कमाइ हुने हो फेरि।
हजुर, ल ठिक छ। हजुर, कम्पनीका सञ्चालक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
ए यहाँ त लाइभ गर्नु हुँदो रहेछ। अनि म त अहिले बिजी थिएँ नि त, अनि त्यही कारणले अहिले एकैछिनमा कल गरेर बोल्दा बरु भेटेरै बोल्दा झन् राम्रो होला भन्ने कुरा।
ए सर सुन्नुहोस् न,
भन्नुहोस् त।
अब यो एकजना दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ होइन?
मैले बुझेँ त्यो कुरा।
हजुर, देवेन्द्र विकजी। हजुर, उहाँको के भएको हो खास यो?
हजुर हजुर,
किन अब यो ट्रेनिङ भन्ने होइन?
यस्तो सर सुन्नु, यस्तो म तपाईँलाई यो कुरा बुझाइदिन्छु। अनि म थोरै बिजी थिएँ अनि त्यही कारणले हो सर, सुन्नु उहाँ।
ए ठिक छ। अब यो 1000 रुपियाँ पैसा उठाउने तपाईँहरू सुरुमा, अनि 1000 रुपियाँ पैसा उठाएर ट्रेनिङ दिने, के पनि नभन्ने त्यो बिचमा, अनि पछि यति हजारको सामान किन्नुपर्छ, यति लाखको सामान किन्नुपर्छ भनेर बाध्यतामा बनाउने, यो के हो? यो के हो खास?
होइन सर, होइन
यो त त्यो उल्टो पिरामिड हो।
होइन सर, तपाईँहरूले अब के सुन्नुभयो त्यही अनुसारले तपाईँले त्यो कुरा।
यो उल्टो पिरामिड नेटवर्किङ शैलीको बिजनेस हो तपाईँहरूको?
होइन सर,
ए अनि यो के हो सबै अलिकति जानकारी गराइदिनुहोस् न।
हजुरले यस्तो सर सुन्नु सर, हुन्छ सर, हजुरहरूले अब के सुन्नुभयो र उहाँले के बुझेर के भन्नुभयो तपाईँले त्यही अनुसारले बुझ्नुभएको छ।
हजुर,
अनि अब रियालिटी के हो भन्ने कुरा तपाईँले पनि मजाले बुझ्नुभएको छैन होला है। जस्तै कि
रियालिटी के हो त? मैले तपाईँलाई त्यही बुझ्न खोज्दैछु, भन्नु न के हो रियालिटी?
हो सर, म त्यही भन्दैछु, तर अहिले म तत्कालमै बिजी भएको कारणले चाहिँ हो सर होइन। तर म तपाईँलाई थोरै चाहिँ के भनिदिन्छु भन्दाखेरि यहाँ त्यो पिरामिड फसाउने यताउता यो केही पनि होइन सर।
हजुर
हामीले 1000 रुपियाँ लिएको किन त भन्दाखेरि यहाँ चाहिँ तपाईँलाई प्रपर रूपले ट्रेनिङ, 3 दिनको ट्रेनिङ प्रपर रूपले बुझाइन्छ। 3 दिनको ट्रेनिङमा कसैले पनि बाध्यता गराउँदैन सर। तपाईँले सामान किन्नै पर्छ भन्ने कुनै पनि जबरजस्ती छैन सर है। यो गर्नै पर्छ त्यो गर्नै पर्छ केही पनि छैन सर।
हजुर,
तपाईँले 3 दिन क्लास लिएर 3 दिनको तालिम लिएर त्यसपछि तपाईँको सेल्फ डिसिजन क्या, तपाईँलाई गर्ने त गर्ने, गर्नु मन छैन भने ठिक छ। त्यो 3 दिनको क्लासमा चाहिँ तपाईँले काम बुझ।
होइन तपाईँहरूले सुरुमा सुन्नुहोस् न, तपाईँहरूले विज्ञापन गर्दाखेरि तपाईँहरूले भन्दाखेरि 60-65 हजारसम्म कमाउन सकिन्छ भनेर तपाईँहरूले सुरुवात गर्नुहुन्छ, फर्म भराउनुहुन्छ, 1000 रुपियाँ तपाईँहरूले उठाउनुहुन्छ, अनि त्यो बिचमा कति खर्च लाग्छ त्यो तपाईँहरूले बताउनु भएको हुन्न सुरुमा, पछि एकाएक तपाईँले यति सामान किन्नुपर्छ ट्रेनिङमा भनेर भन्नुहुन्छ, अनि सम्बन्धित व्यक्तिले किन्न सकेनन् र उसले छोड्यो भने 1000 रुपियाँ तपाईँहरूलाई फाइदै भयो।
होइन सर, यस्तो सर,
त्यो 1000 हेर्दा थोरै होला तर मासमा त्यो धेरै ठुलो हुन्छ।
होइन
कम्तीमा नि दिनमा तपाईँकोमा 30-40 जनाले त फारम भर्छन् होला होइन, फारम भर्छन् होला।
होइन सर, ल
अनि यसरी असन्तुष्ट भएर व्यक्तिहरू हामीसँग फोन सम्पर्कमा आउनुहुन्छ। अब यो के हो भन्नुहोस् त?
होइन सर, यस्तो सर, अब उहाँले
अब यो त स्वच्छ बिजनेस त देखिएन भने जस्तो लागेर हो नि यहाँलाई मैले कल गरेको त।
उहाँहरूलाई चाहिँ जे होस् ठगी भयो भन्ने चाहिँ उहाँहरूलाई लागेको सर।
उहाँलाई त ठगी भने, उहाँलाई त ठगी नै भनिसक्नुभयो, यो ठगी हो, ठगिराख्नु भएको छ उहाँहरूले। सुरुमा उहाँहरूले बताउनुहुन्न कति खर्च लाग्यो भन्दा नि केही पर्दैन, त्यस्तो हुँदैन भन्दै हामीलाई ट्रेनिङ गराउनु भयो, तर पछि अब 1 लाखको 1.5 लाखको सामान किन्नुपर्छ भनेर भन्नुहुन्छ उहाँहरूले, भन्नुहुन्छ।
होइन सर, यस्तो यहाँ सामान 1 लाख 1.5 लाख कतिको
ल यसो गरौँ न त, देवेन्द्रजी पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। देवेन्द्रजी,
हजुर सर।
ल उहाँले होइन भन्दै हुनुहुन्छ, त्यस्तो होइन भन्दै हुनुहुन्छ।
रेडी भइसक्यो। यहाँ फोन इम्पोर्टेन्ट कुरा गर्दैछ।
हजुर
हेलो
हजुर देवेन्द्रजी के भन्नुहोस् त तपाईँको?
हजुर हजुर सर, सुनिरहेको छु।
उहाँले कुनै त्यस्तो ठगी हामीले गरेको होइन होइन भन्दै हुनुहुन्छ नि, के भन्नुहुन्छ तपाईँको कुरा के यसमा? उहाँले सामान पनि त्यहाँनिर खरिद गर्न लगाएको होइन भन्ने यस्तो आशय उहाँको छ।
सर, यो सबै कुरा कहाँ बसेर हुँदैछ सर भन्नु त एकचोटि।
सर मेरो गुनासो चाहिँ के भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले फर्म भर्नुभन्दा पहिले तपाईँले चाहिँ पुरै डिटेल भनिदिएको भए चाहिँ हामीलाई बेटर हुन्थ्यो, हामीले फर्म पनि भरिन्थ्यो होला, सायद गइन्थेन पनि थियो, गइन्न पनि थियो होला। तर फर्म भर्नुभन्दा पहिला चाहिँ आश्वासन धेरै देखाइदिने अनि फर्म भरिसकेपछि चाहिँ क्लास लिँदै गरेर चाहिँ सामान खरिद गरेर बल्ल सामान खरिद गरेपछि एउटा आइडी बन्छ, आइडी बनेपछि बल्ल पैसा कमाउने एउटा माध्यम हुन्छ भनेर चाहिँ सामान खरिद गरेपछि बल्ल, नत्र सामान खरिद गरेन भने कमाइ छैन भन्नुहुन्छ।
यस्तो सर सुन्नु।
ओके ल ठिक छ सर। उहाँको कुरा के हो भन्दाखेरि ठिक छ, तपाईँले राम्रै काम गर्नुभएको होला, त्यसमा पनि हामी अन्यथा नसोचौँ, तर यो चिज चाहिँ सुरुमै भनिदिँदा के हुन्थ्यो भन्नुहोस् त? तपाईँहरूले यति सामान किन्नुपर्छ, सिक्दा यति लाग्छ भनेर भनिदिनु भयो भने सक्नेले सिक्नुहुन्छ, नसक्नेले सिक्नुहुन्न, त्यो 1000 रुपियाँ त उहाँको खेर गएन नि त।
यस्तो सर सुन्नु न, हजुरले भनेको पनि सही नै हो, तर यहाँ चाहिँ कस्तो त भन्दाखेरि एज अ हेर्नु अब कम्पनी पनि नेपालमा दर्ता छ होइन, यो सबै त्यो गभर्मेन्ट सपोर्ट हामी
हजुर ठिक छ, होइन होइन, दर्तामा हामीले इलिगल हो भनेका छैनौँ, हामीले त्यो बाटोबाट नि हामीले अहिले प्रश्न उठाएका छैनौँ, किनभने हामीले अहिले यो विषयमा विस्तृत बुझेका छैनौँ।
होइन, यो ठगी चाहिँ कसरी भयो भन्ने कुरा क्या सर। यस्तो सुन्नु न, तपाईँले
जो दर्शकले हामीलाई फोन गर्नुभयो त्यही विषयमा मात्रै रहेको हामी कुराकानी। तपाईँले मैले भन्न खोजेको जति पैसा लाग्ने हो त्यो चाहिँ स्पष्ट सुरुमै भनिदिनु भयो भने त सजिलो भयो नि त, होइन? हुन्छ ल हस्, अब यो विषयमा हामी थप आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ फेरि। हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैजनालाई अहिले भने धन्यवाद दिँदै छुट्छु म। हस्, हामीसँग देवेन्द्र विक हुनुहुन्थ्यो पोखराबाट र उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास हामीले गऱ्यौँ। अब कार्यक्रममा यति बेला हामीसँग अन्य प्रसङ्गहरू नि छन्, तर यसलाई हामी आगामी कार्यक्रममा जोड्नेछौँ। अहिलेलाई भने कार्यक्रमबाट बिदा लिने बेला भएको छ। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रा टोल फ्री नम्बरहरू, त्यसै गरी हाम्रो एनसिएल एनटिसी नम्बरहरू तपाईँले टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ, तिनै नम्बरमा फोन गर्नुहोला। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।